स्याङ्जा सदरमुकामदेखि दक्षिण पूर्वमा रहेको गँहुडाँडा तमू नासा अर्थात् गुरुङ गाउँमा प्रसिद्ध धार्मिक स्थल, परम्परा, परिकार, गुरुङ सांस्कृतिक पहिचान र चालचलन छुट्टै छ। गँहुडाँडा गाउँ स्याङ्जा सदरमुकामदेखि दक्षिण सिद्धार्थ राजमार्गको रामबाछाबाट झण्डै 17 किलोमिटर पार गरेपछि पुग्न सकिन्छ। यो गाउँ समुद्री सतहदेखि 1500 देखि 1600 मिटरको उचाइमा छ। यो गाउँमा परापूर्वकालदेखिका ऐतिहासिक प्रचलनहरू जीवितै छन्। यहाँ ऐतिहासिक र धार्मिक महत्त्व बोकेको देउराली देवीको मन्दिर छ। मन्दिर गँहुडाँडा गाउँदेखि पश्चिममा छ। मन्दिरमा हरेक पूर्णिमाका दिन सिंगै गाउँले मिलेर पूजा गर्ने प्रचलन छ। मङ्सिर पूर्णिमाका दिन भने यहाँ ठूलो मेला लाग्ने गर्छ। मेलामा आएर देवीको दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहेको गहुँडाँडाका ज्येष्ठ नागरिक टकबहादुर गुरुङले बताए।
देउरालीलाई भकाललाई गौँ डाँडा नासालाई चाहिँ रक्षा ल्याउनु विश्वास चाहिँ हो।
विक्रम सम्वत 1913 सालमा 22-24 राजाहरूको कार्यकालमा सबैतिर असिना पानी परेपछि गाउँलेले देउराली देवीको भाकल गरे पश्चात गहुँ डाँडामा भने त्यसको कुनै प्रभाव परेन। त्यही बेलादेखि देवीप्रति भक्तजनको विश्वास बढेको बताइन्छ। यहाँबाट हिम श्रृङ्खला अवलोकनका साथै गुरुङ परम्परा र विभिन्न परिकारको स्वाद लिन सकिन्छ। कृषि उपजमा पनि यो गाउँ अब्बल मानिन्छ। यहाँ सुन्तला, मौसमी, कागती र गेफ्रुटको अधिक मात्रामा उत्पादन हुने गर्दछ। गाउँको डाँडाबाट सूर्योदय र सूर्यास्तको आनन्द समेत लिन सकिने भएकाले यहाँ कृषि पर्यटनको सम्भावना समेत प्रबल रहेको स्थानीय बताउँछन्। स्थानीय जातका तोरी, जौ, मकै, कोदो र फापरको परिकारको स्वादसँगै माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिमाल अवलोकनको आनन्द लिन सकिने गन्तव्य भए पनि गहुँडाँडा ओझेलमै छ। नेपाल र नेपालीको समृद्धि जल, जमिन र जंगलमै छ। यसको विकाससँगै पर्यटनको विकास नभई समृद्धिको सपना दिवा सपना जस्तै हो। तर राज्यले देशका कुना कन्दरामा रहेका यस्ता धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण र प्रवर्धन गर्ने ठोस नीति बनाउन नसक्दा त्यसबाट प्राप्त हुनुपर्ने प्रतिफल प्राप्त हुन सकेको छैन। तसर्थ राज्यले स्पष्ट नीति बनाएर यस्ता क्षेत्रमा ध्यान दिन सके समृद्धिको सपना सबैले अनुभूत गर्न सक्ने थिए। ABC reporter Vedbahadur Gurung, Syangja.